दर्शकवृन्द, हुन् नेपालका सबैभन्दा 8 चर्चित पत्रकारहरू। को को हुन् ती 8 जना हो? आज हामी तिनै 8 जनाको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यदि हामीले र्याङ्किङ गर्दा तल हुनुपर्ने व्यक्ति माथि भएमा वा माथि हुनुपर्ने व्यक्ति तल भएमा एकदमै क्षमा प्रार्थी छौँ। मैले सक्दो प्रयास गरेर र्याङ्किङ गरेको छु। आउनुहोस् दर्शकवृन्द, अब ढिला नगरिकन आजको भिडियोतर्फ लागौँ। भिडियो सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानल नारोदोजालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईँको एक सब्सक्राइबले मेरो हौसला अझ उच्च हुनेछ। अब लागौँ आजको भिडियोतर्फ। नम्बर 8, श्री पाण्डे। हिमालयन टेलिभिजनबाट टेलिभिजनको यात्रा सुरु गरेकी श्री पाण्डे अहिले 28 वर्षकी छिन्। उनको जन्म विक्रम सम्वत 2051 साल साउन 21 गते पाल्पामा भएको थियो। परिवारको सपना डाक्टर बनाउने भए पनि उनको सपना भने हिरोइन बन्ने थियो। तर उनले आफ्नो सपना नकारेर परिवारकै सपना पुरा गर्नतर्फ लागिन्। डाक्टर बन्नकै लागि उनले साइन्स पढेकी थिइन्, तर के गर्नु, उनको एमबिबिएसमा नामै निस्केन। त्यसपछि उनी मोडलिङतर्फ लागिन्। मोडलिङ गर्न सोचे जस्तो सजिलो भने थिएन, उनलाई अलिक गाह्रै हुन थाल्यो। उनका साथीहरूले उनलाई टेलिभिजनमा काम गर्न आग्रह दिन्थे। उनलाई पनि मोडलिङ र टेलिभिजन एउटै एउटै हो कि जस्तो लाग्थ्यो र उनले ब्याचलर फर्स्ट इयरमा पढ्दै गर्दा सन् 2017 नोभेम्बर 21 देखि हिमालयन टेलिभिजनमा काम गर्न थालिन्। उनले झन्डै 2 वर्ष हिमालयन टेलिभिजनमा काम गरिन् र अहिले कान्तिपुर टेलिभिजनमा कार्यरत छिन्। नम्बर 7, रविन्द्र मिश्र। कुनै बेला बीबीसी नेपाली सेवाका प्रमुख रविन्द्र मिश्र अहिले 57 वर्षका छन्। उनको जन्म विक्रम सम्वत 2022 सालमा काठमाडौँमा भएको थियो। सानो छँदा गायक बन्ने सपना बोकेका रविन्द्र मिश्रलाई गायक बन्नुको लागि स्वरले भने साथ दिएन। गायक बन्न नसके पनि पत्रकारितामा भने ठुलै योगदान दिएका छन्। विक्रम सम्वत 2046मा नेपाल टेलिभिजनमा आबद्ध थिए भने त्यस्तै गरी 2048 सालमा पाकिस्तानको the news इन्टरनेसनलमा काम गरेका थिए र उनले लामो समयसम्म बीबीसी नेपाली सेवामा पनि काम गरेका छन्। विक्रम सम्वत 2050 सालदेखि 2074 सालसम्म करिब करिब 24 वर्ष जति उनले बीबीसी नेपाली सेवामा काम गरेका थिए। उनी एउटा पत्रकार मात्र नभइकन समाजसेवी, लेखक, कवि र राजनीतिज्ञ पनि हुन्। उनी विवेकशील साझा पार्टीका अध्यक्ष पनि हुन्। उनले 2017मा बीबीसी छोडिसकेपछि राजनीतिमा लागेका थिए। साथसाथै उनी हेल्प नेपाल नेटवर्कका संस्थापक अध्यक्ष पनि हुन्। दर्शकवृन्द, उनको पढाइ सम्बन्धी कुरा गर्दा उनले त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजी विषयमा स्नातकोत्तर अर्थात् मास्टर्स गरेका छन्। साथै पाकिस्तानको पन्जाब विश्वविद्यालयबाट पत्रकारितामा पनि स्नातकोत्तर नै गरेका छन्। नम्बर 6, अपिल त्रिपाठी। आजभन्दा 13 वर्ष पहिले गण्डकी टेलिभिजनबाट टेलिभिजन यात्रा सुरु गरेका अपिल त्रिपाठी अहिले पनि गण्डकी टेलिभिजनमै कार्यरत छन्। पोखरामा जन्मिएका अपिल त्रिपाठी पोखरामै रहेका सरकारी कार्यालयहरूमा छट्के हान्ने गर्छन्। भ्रष्टाचारी, घुसखोरी होस् या अनेक चालखेल गर्ने नै किन नहोस्, सबैलाई तह लाउने गर्छन्। उनको यही कुरा दर्शकहरूले औधी नै रुचाइदिएका छन्। दर्शकवृन्द, उनले ल्यान्डलाइन फोन जोड्न ढिला भयो र मेरो क्षति भयो भनेर 1 लाख क्षतिपूर्ति माग गर्दै मुद्दा लडेका थिए। उनले त्यो मुद्दा जिते पनि। त्यो नेपालकै पहिलो घटना थियो, सेवा दिन ढिलाइ गरेकोमा क्षतिपूर्ति तिरेको। दर्शकवृन्द, उनले 1 लाख रुपैयाँ क्षतिपूर्ति माग गरे पनि 5,000 मात्रै क्षतिपूर्ति पाएका थिए। नम्बर 5, विद्या चापागाई। विद्या चापागाईको जन्म विक्रम सम्वत 2040 साल जेठ 10 गतेको दिन काठमाडौँमा भएको थियो। उनी अहिले 39 वर्षकी छिन्। उनी सानो छँदा आमा बुबालाई सघाउँदै भाइसँग बसेर रेडियो सुन्ने गर्थिन्। स्कुलको पुस्तकालयमा बसेर पुस्तक पढ्ने गर्थिन्। अखबार पत्रपत्रिका पढ्नमा उनको धेरै जस्तो समय बित्ने गर्थ्यो। त्यही भएर होला उनको रेडियो र पत्रपत्रिकामा काम गर्ने इच्छा जागेको। उनले सोही काम अनुसार रेडियोमा पनि काम गर्ने मौका पाइन्।
नेपालको चर्चित कार्यक्रम साझा सवालकी प्रस्तुता पनि थिइन्। उनले सन् 2014 देखि 2018 सम्म साझा सवाल कार्यक्रम चलाइरहेकी थिइन्। उनको आवाज तपाईँले पनि पक्कै सुन्नुभएको छ होला। उनी नेपालको कुना काप्चा बढी जस्तो दुर्गम ठाउँमा उनलाई हामीले देख्न सक्छौँ। गाउँमा भएका दुःख कष्टहरूलाई आत्मसात गर्दै उनीहरूको गुनासो पनि सुन्ने गर्छिन्। गुनासो सुन्ने मात्रै होइन, सम्बन्धित ठाउँमा त्यो गुनासो पुगाइदिने पनि गर्छिन्।
गाउँलेलाई थाहै नदिई हामीले अभिनेता राजेश हमाललाई पनि गाउँमा बोलाएका थियौँ। हामी स्वास्थ्य चौकीमै हुँदा उता गाउँमा राजेश हमाल आइसकेछन्।
नमस्ते, कहाँबाट आउनुभयो?
घाँस काटेर आएको।
घाँस काटेर? के ऊ वस्तु छ र घरमा?
छ।
के छ?
गोरु दुईटा छ।
गोरु दुईटा? ल जाने?
तपाईँ पनि हाम्रो घरमा जानुहुन्छ?
ल भइहाल्छ नि, ल हिँड्नुहोस् न, जाउँ।
हुन्छ।
बोकिदिनु पर्छ कि अलिअलि?
पर्दैन। कति दिनपछि हाम्रो गाउँमा आएछ, कहिले पनि नआएको मान्छे।
तपाईँले मलाई चिन्नुहुन्छ? को हो म ल भन्नुहोस् त?
राजेश हमाल।
राक्षस हमाल?
राजेश हमाल।
ए राजेश हमाल।
बस न।
यो आफै बनाएको कि बनाइदिएपछि?
हामीले नै बनाएको।
नमस्कार। अनि उहाँहरू?
हाम्रो बुवा र आमा।
ए सबैजना यहीँ सुत्नुहुन्छ?
यहाँ बुवा, त्यहाँ हामी र आमा अनि भान्जा दुइटा सुत्छ।
ए
दही मकै भुट्नु खानुहुन्छ?
भइहाल्छ नि। अब आगो बाल्ने? ल बाल्नुहोस् न त आगो।
मेरो त लाइटर भयो बाबा।
डेप्ची छ होइन? भात मिठो लाग्छ कि ढेँडो मिठो लाग्छ?
भात त छैन, भात खानालाई चामल त छैन।
हो र? मलाई त डक्टरले के भन्छ भने तपाईँलाई तागत चाहिन्छ, शरीर राम्रो बनाउनु पर्छ भने भात नखानुहोस्, ढेँडो खानुहोस् भन्छ।
हामीलाई चाहिँ भात मिठो हुन्छ।
अहिले उनले साझा सवाल छोडेर हेर्ने कथामा काम गरिरहेकी छिन्। हेर्ने कथाको सबैभन्दा चर्चित भागको सानो भिडियो क्लिप हेर्नुहोस्।
यहाँ बस्नुभयो, यो ठाउँमा बस्नु पर्यो, यो लेखै पऱ्यो, यो पढ्न गर्नु पर्यो, त्यस्तो भयो नमानेको,
यो त पुरा बढ़िया छिया हम।
ए
यस्तो नगर्ने, यो पुर्खाको चोपडा नछोड्ने भनेको। हजुर,
तिमीलाई चाहिँ त्यस्तो गर्नु मन लाग्दैन?
हजुर
पुर्खाले जे गर्यो त्यही गर्न मन लाग्यो?
हो।
ए हजुर, तपाईँको कस्तो राम्रो यो माला, कहाँबाट ल्याउनु भएको किनेर? यो कहाँबाट ल्याउनु भएको? हजुर, के नाम हो? नाम?
दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ उनले गरेको काम? उनको काम निकै राम्रो र उत्कृष्ट हुने गर्छ। त्यही भएर उनले 2018मा बेस्ट डकुमेन्ट्री अवार्ड पनि पाएकी थिइन्। नम्बर 4, सुरज सिंह ठकुरी। कल कान्तिपुरमा लगातार 10 वर्षसम्म प्रस्तुताको रूपमा काम गरेका सुरज सिंह ठकुरीको जन्म विक्रम सम्वत 2036 साल कार्तिक 19 गते काठमाडौँमा भएको थियो। परिवारका अधिकांश व्यक्तिहरू नेपाली सेनामा काम गर्ने भएकाले उनलाई पनि सेनाको जागिर खान निकै रहर थियो। तर उनी सेना अर्थात् आर्मीमा भर्ती भने हुन सकेनन्। उनी दुई दुईचोटि रिजेक्ट भएका थिए। त्यसपछि उनको यात्रा टेलिभिजनतर्फ गयो। आजभन्दा 15-16 वर्ष पहिलेबाट सुरु भएको कल कान्तिपुरमा उनले लगातार 10 वर्षसम्म काम गरेका थिए।
उनी त्यही कार्यक्रमबाट दर्शकहरूमाझ चिनिएका थिए। त्यसपछि उनको यात्रा फिल्म लाइनतर्फ गयो। उनको पहिलो चलचित्र थियो कर्कस। उनको पहिलो चलचित्र कर्कस थियो भने सबैभन्दा चर्चित चलचित्र नाइनो भुन्नल 2 हो। साथै उनले कैयौँ म्युजिक भिडियो र फिल्मको डिरेक्सन पनि गरेका छन्। दर्शकबिन, उनको पढाइको बारेमा कुरा गर्ने हो भने उनले इन्भाइरोमेन्टल साइन्सबाट मास्टर डिग्री गरेका छन्। उनी आजभोलि भने कान्तिपुर टेलिभिजनमा it's my so भन्ने कार्यक्रम चलाइरहेका छन्। नम्बर 3, प्रकाश सुवेदी। रजतपट अङ्कल नामले बढी चिनिने प्रकाश सुवेदीको जन्म भोजपुरमा भएको थियो। जन्म भोजपुरमा भए पनि उनको बाल्यावस्था भने झापामा बितेको थियो। संस्कृत पढ्नको लागि भारत गएका प्रकाश सुवेदी संस्कृत पढिसकेपछि आफ्ना बुबासँग बिहे, व्रतबन्ध, कथा पुराणमा गइरहन्थे। प्रकाश सुवेदीको सानैदेखिको सपना थियो फिल्म क्षेत्रतर्फ जाने। त्यही सपना पुरा गर्नको लागि उनी काठमाडौँ आएका थिए। काठमाडौँ आएको वर्षौँपछि उनले नेपाल टेलिभिजनमा काम पाएका थिए। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने भएकाले उनी बेला बेलामा विवादमा आइरहन्थे। त्यही कारणले उनलाई नेपाल टेलिभिजनबाट निकालिएको पनि थियो। नेपाल टेलिभिजनबाट निकालिएपछि उनी कान्तिपुर टेलिभिजनतर्फ गए। दर्शकवृन्द, प्रकाश सुवेदीको टिमले आफ्नो कार्यक्रमको 51औं भागमा राजेश हमाललाई सम्मान गरी महानायकको उपाधि दिएको थियो। त्यसपछि पत्रकारिता सँगसँगै चलचित्र निर्माण र टेलिश्रृङ्खला निर्माणतर्फ लागे। अहिले भने उनी AP1 HDमा रजतपट र ग्ल्यामर गफ कार्यक्रम चलाइरहेका छन्। दर्शकवृन्द, प्रकाश सुवेदीलाई पत्रकारिता पेसामा लागेको 35 वर्ष भइसकेको छ। नम्बर 2, ऋषि धमला। रिपोर्टर्स क्लबका संस्थापक ऋषि धमलाको जन्म विक्रम सम्वत 2032 साल कार्तिक 7 गतेको दिन धादिङमा भएको थियो। उनलाई अहिले 47 वर्ष भएको छ। 47 वर्षीय ऋषि धमलाले सानैमा आफ्नो आमा बित्दा एकदमै दुःख पाए। हो दर्शकवृन्द, ऋषि धमला 8 वर्षको हुँदा उनले आफ्नो आमालाई गुमाउनु परेको थियो। ऋषि धमला आफ्ना बुबाका कान्छा छोरा हुन्। उनका दुई दाजुभाइ छन्। आफ्ना बुबा खेतमा गएका बेला ऋषि धमलाले बाकसबाट पैसा चोरेर काठमाडौँ आएका थिए। पछि उनका बुबाले थाहा पाएपछि फेरि उनलाई गाउँमै लगेका थिए। फेरि उनी भागेर काठमाडौँ नै आए र 2046 को जनआन्दोलनमा पत्रिका बेच्ने काम गर्न थाले। उनी त्यति बेला 14 वर्षका थिए। 2048 सालमा एसएलसी दिइसकेपछि पत्रकारितातर्फ लागेका ऋषि धमलाले बाल पत्रकारको रूपमा कृष्ण प्रसाद भट्टराईको इन्टरभ्यू पनि लिएका थिए। यसरी नै उनको पत्रकारिता अगाडि बढ्दै गयो। 14 वर्षदेखि पत्रकारिता सुरु गरेका ऋषि धमला अहिले रेडियोमा वाणी बहस र टेलिभिजनमा धमलाको हमला कार्यक्रम चलाउनमा व्यस्त रहेका छन्। उनी यति व्यस्त हुन्छन् कि दिनमा 4-5 घण्टा मात्रै सुत्ने गर्छन्, बाँकी 18-19 घण्टा काममै बिजी हुने गर्छन्। नम्बर 1, रवि लामिछाने। दर्शकवृन्द, आजको हाम्रो लिस्टको सबैभन्दा चर्चित पत्रकारहरूमध्ये शीर्ष स्थानमा छन् भक्तपुरमा जन्मेका रवि लामिछाने। उनको जन्म विक्रम सम्वत 2031 साल भदौ 20 गतेको दिन भएको थियो। अहिले उनी 48 वर्षका छन्। रेडियोबाट आफ्नो पत्रकारिता यात्रा सुरु गरेका रवि लामिछाने इमेज एफएममा कमेडी कार्यक्रम चलाउँथे। भिरकुटी माध्यमिक विद्यालयबाट एसएलसीमा फर्स्ट डिभिजनमा पास भइसकेपछि बाँकी पढ्नको लागि रत्नराज्य क्याम्पसमा जोइन गरेका थिए। रवि लामिछानेले +2 पास गरिसकेपछि आफ्नो पढाइलाई भने निरन्तरता दिन सकेनन्। दर्शकवृन्द, रवि लामिछानेले आफूसँगै पढ्ने ईशा श्रेष्ठसँग प्रेम विवाह गरेका थिए। बिहे गरेर अमेरिका गएका रवि लामिछाने 2007 देखि 2018 सम्म अमेरिकी नागरिक थिए र त्यतै व्यापार बिजनेस गर्थे। उनी बिजनेसबाट वर्षको लाखौँ डलर कमाउने गर्थे रे। 1 लाख अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ 1 करोड 24 लाख हो। दर्शकवृन्द, रवि लामिछानेले एक वर्षमा 1 करोड भन्दा धेरै कमाउँथे अमेरिका हुँदा। यो कुरा मैले भनेको होइन, स्वयं रवि लामिछाने आफैले भनेका छन्।
तपाईँ सबैका अगाडि शिर ठाडो पारेर छाती ठोकेर भन्छु, भएको दुई चारवटा इन्टरनेसनल फ्रेन्चाइज डुबाएको छु, वर्षको $1 लाख आउने एक्जिक्युटिभ जागिर छोडेको छु, सुविधा सम्पन्न गाडीहरू, संसारले लोभ गर्ने अमेरिकी जीवन, ग्रिन कार्ड, पासपोर्ट, यी सबै चिज सामाजिक प्रतिष्ठा चटक्कै छोडेर अब देशमै केही गर्छु भन्ने अठोट लिएर आएको छु। केही वर्ष विदेशमा अल्झिएको हुँ, बाटो भुलेको छैन। तपाईँ भन्दा कम धुलीमाटी खेलेको छैन मैले यो देशको।
दर्शकवृन्द, रवि लामिछानेले सन् 2013मा 62 घण्टा लगातार लाइभ अन्तर्वार्ता कार्यक्रम चलाएर विश्व कीर्तिमानी राखेका थिए। तर त्यो रेकर्ड अहिले अर्कैले तोडिसकेको छ। त्यसपछि उनी 2018मा अमेरिकाको नागरिकता त्यागेर नेपाल आए। 2018मा उनको डिभोर्स पनि भएको थियो र उनले 2019मै दोस्रो विवाह पनि गरेका थिए निकिता पौडेलसँग। नेपाल आएपछि न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। उनी त्यो कार्यक्रम मार्फत आपद विपदमा परेका दुखी असहाय नेपालीहरूलाई न्याय दिने काम गर्थे र भ्रष्टहरूको घोर विरोध गर्थे। दर्शकवृन्द, अहिले उनी न्युज 24 छोडेर आफ्नै टिभी ग्यालेक्सी 4Kमा कार्यरत छन्। ल त दर्शकवृन्द, तपाईलाई आजको जानकारी कस्तो लाग्यो? भिडियो थोरै पनि मन परे कृपया भिडियोलाई लाइक गरिदिनुहोला। तपाईको एक लाइक र एक सब्सक्राइबले मेरो हौसला अझ उच्च भई यस्तै यस्तै भिडियो सामग्री ल्याउन थप ऊर्जा दिनेछ। तपाईको लाइक र सब्सक्राइब बिना हामी निकै अधुरा छौँ। कृपया लाइक र सब्सक्राइब गरिदिनुहोला। हवस् त दर्शकवृन्द, आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म नारद ओझा पनि बिदा हुन्छु। नमस्कार।